तपाईँ वैदेशिक रोजगारीमा जानुभएको छ या तपाईँको चाहेतिर कुनै पनि मान्छेहरू वैदेशिक रोजगारीमा जान चाहनु भएको छ, तपाईँले यदि फ्युचरमा आउट कन्ट्री जाने यदि तपाईँले गोल राख्नु भएको छ भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ सामाजिक सुरक्षा कोषको बारेमा बुझ्नै पर्छ। आखिर सामाजिक सुरक्षा कोष भनेको के हो त? तपाईँलाई लाग्न सक्छ म बुढो भइसकेपछि अरूले जागिर खाएपछि पेन्सन पाउँछन्, तर मलाई पनि त्यस्तो पेन्सन आउने कुनै एउटा माध्यम भइदिएको भए म कति खुसी हुन्थेँ। तपाईँको जिज्ञासा पनि यही हुनसक्छ। पक्कै पनि आज हामी तपाईँलाई हुन त जागिर जस्तै गरेर भविष्यमा पेन्सन नआए तापनि त्यही सरह तपाईँले अहिले युवा अवस्थामा जति पैसा कमाउनु हुन्छ नि, पछि बुढेसकाल भइसकेपछि तपाईँले पैसा कमाउन सक्नुहुन्न। त्यो अवस्थामा तपाईँले जागिर खाने मान्छेले जसरी पेन्सन पाउँछन्, तपाईँ बाहिर देश जाँदै गर्दाखेरि तपाईँले पनि जागिर जस्तै गरेर पेन्सन पाउने वान अफ the best माध्यम भनेकै सामाजिक सुरक्षा कोष हो, जसलाई सर्टकटमा एसएसएफ भनिन्छ, सोसल सेक्युरिटी फन्ड। आखिर यो भनेको के हो त, यसले कसरी काम गर्छ र यो हाम्रो निम्ति बेनिफिट छ या छैन, यसका सकारात्मक पाटा र नकारात्मक पाटाहरू अवश्य केलाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नलेज घर युट्युब च्यानल अनि म तपाईँको सदाबर साथी बोल्दैछु प्रकाश। आज हामी स्पेसली एसएसएफ सामाजिक सुरक्षा कोष, जसलाई इङ्ग्रेजीमा भनिन्छ सोसल सेक्युरिटी फन्ड भनिन्छ, यसले कसरी काम गरिन्छ त? यो एउटा सिस्टमेटिक प्रणाली हो। जस्तै हामीले बिमा गर्छौँ, त्यस्तै गरी हामीले विभिन्न प्रकारका सेयर मार्केट कारोबार गर्छौँ, रिलेटिभ सम्बन्धी हुनसक्छ। तर कस्तो हो भन्दाखेरि एसएसएफ भनेकै एउटा त्यस्तो माध्यम हो। जस्तै तपाईँ अहिले युवा अवस्थामा हुनुहुन्छ, तपाईँले त सुन्नुभएको छ होला, जस्तै अमेरिकामा कोही मान्छे बस्यो भने पछाडि बुढो भइसक्यो भने त्यसले यति पैसा पाउँछ। जस्तै युरोपमा कोही मान्छे गयो भने त्यो बिरामी हुँदाखेरि अथवा त्यसको उमेर 60 कटिसक्यो भने सरकारले यति पैसा दिन्छ। जस्तै अस्ट्रेलियामा गएपछि सरकारले 60 वर्ष कटिसक्यो भने यति पैसा दिन्छ भन्ने तपाईँले न्युज समाचार साथीहरूबाट, त्यसै बाहिर देश गएका साथीहरूबाट सुन्नुभएको छ होला। हो, त्यस्तै हो। जसरी 60 वर्ष पुगिसकेपछि तपाईँले पैसा रिटर्न पाउनुहुन्छ कि, त्यही हो सामाजिक सुरक्षा कोष भनेकै। तपाईँको सामाजिक रूपमा तपाईँलाई सुरक्षित गर्न सकियोस्, तपाईँ बुढो भइसकेपछि पनि तपाईँले आफूले आफूलाई कभर गर्न सकोस्, त्यो उद्देश्यका साथ सामाजिक सुरक्षा कोष नेपाल सरकारले लागू गरेको छ। विशेष गरी यदि तपाईँ बाहिर देश जानुहुन्छ भने तपाईँले सामाजिक सुरक्षा कोष गर्न आवश्यक छ। त्यसमा तपाईँले आफ्नो कमाइको इन्कमको केही पर्सेन्ट तपाईँले दिनुपर्छ भने केही पर्सेन्ट मात्र दिनुपर्छ, तर तपाईँले के हुन्छ त, तपाईँ लङ टर्म रूपमा तपाईँ 60 वर्ष क्रस भएर बुढो भइसकेपछि यदि तपाईँ त्यो अवस्थामा कमाउन नसक्ने अवस्था हुनुहुन्छ नि, त्यो बेला तपाईँले के गर्नुहुन्छ त, तपाईँले राम्रो रिटर्न फिर्ता पाउन सक्नुहुन्छ। जसरी एउटा जागिर खाएको मान्छेले पेन्सन पाउँछ नि, तपाईँ एउटा बाहिर देशमा जानुभएको तपाईँ एउटा रोजगारदाताले पनि राम्रो पैसा फिर्ता पाउन सक्नुहुन्छ। जसरी हामीले यदि बिमा 10 लाखको गऱ्यौँ भनेपछि बिमा सकिसकेपछि 10 लाखको ठाउँमा 20 लाख हुने सम्भावना हुन्छ नि। हो, सामाजिक सुरक्षा कोष भनेको पनि त्यस्तै हो। त्यसैले गर्दा तपाईँलाई मेरो अनुरोध छ, यदि तपाईँ बाहिर देश जाँदै हुनुहुन्छ भने तपाईँको निम्ति one of the best golden opportunity सामाजिक सुरक्षा कोष हुनसक्छ। त्यसैले गर्दा तपाईँले सामाजिक सुरक्षा कोष चाहिँ अवश्य गर्नुहोस्। र तपाईँले यो कुरा नसम्झनुहोस् कि फेरि सहकारी यति ठाउँले भ्रष्टाचार भयो, यस्तो भयो, सामाजिक सुरक्षा कोष पनि त्यस्तै त होला, नेपालको गति के छ र? ए बाबा, सामाजिक सुरक्षा कोष यदि तलमाथि भयो भने भोलि देशमै खतरा आउने सम्भावना हुन्छ। त्यसैले गर्दा सामाजिक सुरक्षा कोष र सहकारी भन्ने क्षेत्र धेरै नै फरक पाटो हो। त्यसैले गर्दा हरेक कुरामा सकारात्मक एवं नकारात्मक पाटाहरू हुन्छन्, तर हामीले सकारात्मक पाटाहरूलाई समातेर अगाडि बढ्न सिक्नुपर्छ। आशा छ आजको भिडियो तपाईँहरूको निम्ति धेरै नै उपयोगी भएको छ। तपाईँले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, यदि गर्नुभएको छैन भने यस नलेज घर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूको दिन शुभ बितोस्।